आइतबार बिहान पोखरामा दुर्घटनाग्रस्त भएको जहाज भर्खरै सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन लागेको थियो। आइतबार बिहान काठमाडौँबाट यति एयरको उक्त जहाज 10:33 मा पोखराका लागि उडेको थियो। काठमाडौँबाट पोखराका लागि उडेको दुर्घटनामा परेको यति एयरको जहाजमा अहिलेसम्म ३० जनाको शव फेला परेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीका अनुसार अहिलेसम्म ३० जनाको शव भेटिएको छ। विमान अवतरण हुन लाग्दा कास्की स्थित सेती नदीको खौचमा दुर्घटनाग्रस्त भएको हो। जहाज पूर्ण रूपमा जलेको छ। जहाज दुर्घटनास्थल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भन्दा २ किलोमिटर टाढा मात्रै रहेको बताइएको छ। जहाजमा ४ जना चालक दलका सदस्य सहित ७२ जना सवार रहेको खुलेको छ। यतिबेला सुरक्षाकर्मीको टोली घटनास्थलमा खटिएका छन्। २ पाइलट, २ जना एयर होस्टेस, १० विदेशी यात्रु सहित ६८ यात्रु गरी कुल ७२ जना सवार जहाज पोखरामा दुर्घटना परेको हो।